नमस्ते साथीहरू, आज म तपाईहरुलाई यो हाम्रो धारापानी मन्दिरको सानो एउटा माछापोखरी देखाउँदैछु है। सायद तपाईहरुले नदेख्न सक्नुहुन्छ किनकि त्यो अलिकति तल छ के सिधै मन्दिर। अनि आज चाहिँ हेरौँ है त्यो माछा छ कि छैन। अहिले पहिले त धेरै नै माछा पालेर राखेको थियो यहाँनिर है। यी हेर्नुहुन्छ जाली छ अनि तल फेरि ठुलो एउटा ड्याम पनि बनाएको रहेछ है, पानी सँगाल्नको लागि, नुहाउने धुनको लागि। दर्शकबिन तपाईहरुले देख्न सक्नुहुन्छ यी धारापानीको एउटा सानो माछापोखरी हो है। राम्रोसँग डिजाइन गरेर बनाइराखेको छ। अनि यो जाली लगाएर पुरा बार बारेर राखिराखेको छ। अनि एउटा साइडमा यहाँ देख्न सक्नुहुन्छ एउटा सानो एउटा पूजा गर्नको लागि गाईको र अनि एउटा शिवलिङ्ग पनि राखिएको छ। अनि हेर्न सक्नुहुन्छ तपाईहरुले यी राम्रोसँग कति ग्राफिक डिजाइन बनाएर यी तपाईहरुले देख्न सक्नुहुन्छ है। राम्रोसँग डिजाइन बनाएर पोखरीमा पानी सँगालेर राखिएको छ। अनि यहाँ माछा पनि छ है, माछा पनि पालेर राखिराखेको छ। यहाँ यो पानीको पाइप हो है, पानीको पाइप छ। अनि यहाँ बारहरू बारेर पनि राखिराखेको छ। अनि यहाँ यी पूजा गर्दै हुनुहुन्छ है। नमस्ते दर्शकबिनहरू, म अमरसिंह पुन है। तपाईहरुलाई स्वागत छ यो मेरो युट्युब च्यानलमा। तपाईहरु नयाँ आउनुभएको छ भनेपछि यो मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि कस्तो लाग्छ यो सानो भ्लग, छोटो भ्लग, सर्ट भ्लग हो है तपाईहरुको लागि। यो सानो यो माछापोखरीको मात्रै देखाइराखेको छु अहिले मैले तपाईहरुलाई हाम्रो धारापानी मन्दिरको। अनि कस्तो लाग्छ तपाईहरुले हेरेर प्रतिक्रिया दिनुहोला, कमेन्ट्स गर्नुहोला, मन परे लाइक सेयर पनि गरिदिनु होला। र आजको लागि यति मात्र।